हेलो, नमस्ते and welcome back to my AK Spiker YouTube च्यानलमा सबैजनालाई स्वागत गर्दछु। म सुमित सुनार। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ र हामी पनि
सन्चै छौँ।
सन्चै आरामै छौँ। हजुरहरू पनि एकदम सन्चै आरामै हुनुहुन्छ होला, होइन? भर्खरै खाना खाएर अनि आमा छोरा यसरी बसिरहेछौँ। बाबा चाहिँ पारीतिर जानुभएको छ। अनि खाना खाएर भर्खर बिसाइ मारिरहेछ। खाना खानुभयो त? खानुभयो होला नि, होइन? सो अनि हिजो भिडियो कुरेर बस्नु भएको थियो होला, सरी है, त्यसको लागि एकदम एकदम सो सरी, सो सरी। भिडियो कुरेर बस्नु भयो होला। मैले हिजो भिडियो अपलोड गर्न सकिनँ, त्यसको लागि धेरै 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 माफी माग्न चाहन्छु। सो डेली गर्ने सोचिरहेको छु, कोही बेलामा 2-3 दिनमै हुन्छ, होइन, कोही बेलामा फेरि के भइदिन्छ भइदिन्छ, अनि सक्दैन। मैले गर्न खोजिरहेको छु है सकेसम्म। अब एक दिन ग्याप गरेर भन्ने दिन्छु दिन चाहिँ, तर अब सकेसम्म डेली गर्ने कोसिस गरिरहेको छु। साथीहरू हेरेर साथ सपोर्ट दिइराख्नु भएको छ, यसरी नै माया गरिराख्नु होला। गर्नु पर्यो है, गर्नु पर्यो, नगरे त फेरि गाह्रो छ नि फेरि मलाई, गर्नुपर्छ है। हजुरहरूलाई आज म के भन्न जाँदैछु भन्ने कुरा अब अन्तिमसम्म मसँगै बसेर हेरिदिनु होला है, हेर्नु पर्यो है, हेरिदिनु होला। अनि हजुरहरूलाई पनि थाहा हुन्छ आज म के गर्दैछु, कसो गर्दैछु भन्ने कुरा। र अब चाहिँ खासमा म पहिला किचन सफा गर्नु छ, बढार कुढार गर्छु, अनि त्यस पछाडि भाँडा माझ्नु छ, घाँस काट्नु छ, कामहरू त छ। तर म आज स्पेसली हजुरहरूसँग केही कुरा गर्न खोजिरहेको छु। सो त्यसको लागि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र हजुरहरूको माया धेरै पाइरहेको छु, अझै यस्तै माया पाइराखौँ, मिलिरहोस् हजुरहरूको माया सदैव यसरी नै, अझै माया बढ्दै जाओस्, अझै हाम्रो फ्यामिली पनि बढ्दै जाओस् र हाम्रो साथ सपोर्ट पनि सधैँ यसरी नै रहिरहोस् भन्न चाहन्छु, होइन। र मौसम त अब हिजो 3 दिनदेखि 4 दिन भयो पानी परेको, आज चाहिँ हेर्न सक्नुहुन्छ अब चाहिँ खुल्दैछ है मौसम, मजाले घाम लाग्दैछ साथीहरू, घाम लाग्न थाल्यो। 4 दिन भयो क्या पानी पर्न थालेको। हाम्रो कुखुराहरू यति मात्र छन्। सो मम्मी उता हुनुहुन्छ, मम्मी अब घाँस काट्न जाने भन्दै हुनुहुन्थ्यो, अनि मम्मी घाँस काट्न जानुहुन्छ, अनि म भाँडा माझ्ने अनि किचन साफ गर्ने, त्यस पछाडि हजुरहरूसँग म जोडिनेछु। अनि अर्को कुरा के भन्न चाहन्छु भने केही कुराहरू देखाउन चाहन्छु। सो म एकछिनमा देखाउने नै छु। सो त्योभन्दा पहिला म मेरो काम सकेर आइहाल्छु है त। सो पहिला बढाल्छु अनि त्यस पछाडि भाँडा माझ्छु अनि त्यस पछाडि आइहाल्छु म। सो हेरेर साथ दिनु होला। सो फाइनल्ली मैले बढार कुढार गरेर भाँडा माझेर आइसकेँ। अब म हजुरहरूलाई लैजाँदैछु 2068 सालमा। नझुकिनु होला। 2068 साल भन्नाले मैले अहिलेसम्म भलिबल, फुटबल अनि डान्स अनि सिङ्गिङमा गरेर अहिलेसम्म के के र कति के कति पुरस्कारहरू जम्मा गरेको रहेछु त है त, त्यो हजुरहरूलाई म देखाउने छु। Let's go. मेरो मेडलहरू यति नै हो, तर यो पनि मेरो पुरै होइन, यो भाइ र मेरो मेडल हो। सो यो बनाउने चाहिँ मेरो भाइ हो है, यो डेकोरेसन गरेको चाहिँ मेरो भाइले हो। सो thank you कान्छा, मेरो अमित भाइले बनाएको हो यो चाहिँ, उसले नै हो यो रुम सजाएको पुरै। सो मेरो भएको मेडलहरू यति नै हो साथीहरू, र दुई भाइको गरेर भएको हो। सो सेम सेम भएको चाहिँ हामी दुई भाइको हो, र डिफ्रेन्ट डिफ्रेन्टमा कुनै भाइ, कोही भाइको छ, कोही मेरो छ है त। सो यति नै हो मेडलहरू।
धेरै त छैन, थोरै छ र थोरै भए पनि मेरो एउटा यादगार, मेरो सम्झना, मेरो खेल क्षेत्रमा मैले कमाएको मान सम्मान यही नै हो। र हामी यो दुई भाइको हो, भाइले चाहिँ यसरी सजाएर राखेको थियो र धेरै धेरै धन्यवाद भाइलाई पनि, भाइले यति राम्रो बनाएर राखेको थियो। र के कस्तो लाग्यो हजुरहरूलाई यो डेकोरेसन, प्लिज कमेन्ट गर्नु होला है, नभुल्नु होला। र अब म हजुरहरूलाई देखाउने छु मेरो प्रमाणपत्रहरू होइन। धेरै त छैन, अलिकति छ, जे जस्तो भए पनि यसमा धेरै यादहरू रहेका छन् र म त्यो यादहरूसहित हजुरहरूलाई मेरो प्रमाणपत्र देखाउने छु है त। पहिलो प्रमाणपत्र रहेको छ, तपाईँहरूलाई क्लियर देखिन्छ कि छैन। यो चाहिँ मेरो 2068 सालमा मैले पहिलो प्रमाणपत्र यो 7 कक्षामा पढ्दाखेरि पाएको थिएँ र यो फुटबल खेलमा हो। हामी थर्ड भएको थियौँ त्यतिखेर, तृतीय भएको थियौँ र यतिखेर पनि हामी खेल्न पाएको थिएनौँ क्या, खेल्न दिनुभएको थिएन हामीलाई, हामी सानो छौँ भनेर। 7 क्लासमा पढ्थ्यौँ हामी त्यतिखेर। हाम्रो फुटबल टिम धेरै राम्रो नभए पनि जस हाम्रो फर्स्ट म्याच थियो त्यतिखेर फुटबल होइन स्कुलमा। अनि भीष्म सरले हामीलाई खेल्न दिनुभएको थिएन, चोट लाग्छ अब सानै छौ तिमीहरू भनेर। सो मैले अनि त्यसपछि मेरो साथीहरूले सबैले मिलेर रिक्वेस्ट गऱ्यौँ, स्पेसली त अझ म गएर रिक्वेस्ट गरेँ भीष्म सरलाई। अनि अहिले चाहिँ भीष्म सर हाम्रो हेड टिचर हुनुहुन्छ। अनि त्यतिखेर मैले भीष्म सरलाई रिक्वेस्ट गरेँ कि सर प्लिज खेल्न दिनु न हामीलाई, हामीलाई चोट लाग्दैन, हामी केयर गरेर खेल्छौँ, सर प्लिज खेल्न दिनु भनेर खेल्यौँ होइन। अनि खेल्न पनि पाइयो सरले गर्दाखेरि। सरले ओके बेस्ट अफ लक, खेल राम्रोसँग भनेर भन्नुभयो। अनि हामी खेल्यौँ पनि र त्यो खेलमा हामी नसोचेको जित पायौँ कि हामीले। त्यतिखेर 12 क्लासको दाईहरूसँग पढेको थियौँ हामी, 7 क्लासमा थियौँ हामी। अनि 12 फर्स्ट म्याच नै हाम्रो 12 क्लासकोसँग थियो र त्यो दाईहरूलाई हामीले एक गोलले गर्दाखेरि जित्यौँ। त्यो गोल पनि मैले हानेको थिएँ। अनि अब टिममा भनौँ न होइन, अनि त्यसरी गोल हानेर अनि 12लाई जित्यो। त्यस पछाडि गेम खेल्दै जाँदा अनि फाइनल चाहिँ पुग्न सकिएन, सेमी फाइनलमा आउट भइयो। हामी तृतीय हुन पुग्यौँ अनि तृतीय भइयो। यो प्रमाणपत्र चाहिँ मेरो फर्स्ट प्रमाणपत्र 2068 सालको 5 महिना, सरी 6 महिना 5 गतेको है यो प्रमाणपत्र। यो चाहिँ मेरो फर्स्ट प्रमाणपत्र। अनि त्यस पछाडि छ सिर्जना सांस्कृतिक परिवारको हरितालिका तिजमा म एकल नृत्यमा भाग लिएको थिएँ र त्यसमा म तृतीय स्थान लिएको थिएँ 2069 साल 6 महिना 6 गतेको दिनमा है साथीहरू। अनि त्यस पछाडि रहेको छ फुटबलमा फेरि 9A मा गएर फेरि हामी थर्ड भएको रहेछौँ है साथीहरू। भिडियो स्किप नगरेर हेरिदिनु होला। र खुल्ला एकल नृत्यमा फेरि द्वितीय भएको, सेकेन्ड भएको थिएँ म। त्यतिखेर चाहिँ म जुन गीतमा म थर्ड भएको थिएँ त्यही गीतमा नाचेर फेरि सेकेन्ड भएको थिएँ क्या। तर त्यस्तो चाहिँ गर्न नपर्ने हो, गरिहाल्यो, ठिकै छ। त्यतिखेर म प्रिपेयर थिएन अनि मैले प्र्याक्टिस पनि गरेको थिएन। अनि के गरौँ के गरौँ भयो क्या। अनि त्यस पछाडि अब नाच्नु त पर्यो, अब थर्ड भएको अब जित्न पर्छ भन्ने कन्सेप्टले पुरानै गीतमा नाचिदिएँ क्या म। अनि प्र्याक्टिस थिएन अनि यत्तिकै गएर अनि त्यही पनि सेकेन्ड भयो, खुसीको कुरा। आयोजकले नै भनिरहेको मलाई अब अबदेखि चाहिँ एउटै गीतमा नाच्नु हुँदैन है भनेर। त्यतिखेरको समयमा यो लोकगीतमा फर्स्ट सेकेन्ड भन्दा नि थर्ड धेरै आइरहेको छ है अहिले। सो यसमा पनि म थर्ड भएको थिएँ। अनि त्यस पछाडि एकल नृत्यमा म चाहिँ सेकेन्ड भएको थिएँ है साथीहरू। अनि त्यस पछाडि सर्वोत्कृष्ट भएको थिएँ एकल नृत्यमा, सेकेन्ड भएको थिएँ साथीहरू त्यही मेलामा। अनि त्यतिखेरकै समयमा फेरि लोकगीत पनि अलिअलि आउँछ नि, फेरि गाउँला कुनै दिन, गीत पनि गाउँछु नि फेरि। अनि त्यो स्कुलको भ्लग हेर्नु भएको थियो, स्कुलको भ्लग लास्टमा के अरे आधा गीतबाट गाएर झ्याला गरेर सेकेन्ड के अरे झ्याला गरेर फर्स्ट भएको भन्थ्यो नि, अनि यो त्यही हो, त्यो आधा गीतबाट गाइयो। अब कसैलाई थाहा भएन, अब हामीलाई पनि अब त्यस्तो गरौँ भनेर चाहिँ होइन, अब पछि थाहा भयो क्या त्यो चाहिँ गीत चाहिँ आधाबाट गाइएको रहेछ। तर त्यतिखेर प्रथम भएको थियौँ हामी 2071 साल 4 महिना 30 गते है, कक्षा 10 मा पढ्दाखेरि हो। ल हेर्न सक्नुहुन्छ।
चाहिँ अन्ताक्षरीमा फर्स्ट भएको थियौँ हामी, 3 जना थियौँ त्यतिखेर। यो एकल नृत्यमा तृतीय भएको रहेछ है साथीहरू। म यो हेर्न सक्नुहुन्छ, यो पुरानो, धेरै पुरानो भइसक्यो, अनि त्यही भएर खासै राम्रो छैन। अनि त्यस पछाडि छ फेरि सेकेन्ड भएको रहेछु म सिर्जना सांस्कृतिकमा एकल नृत्यमा है। मेरो डान्सकै छ जस्तो लाग्छ कि धेरै। अनि त्यस पछाडि हेर्न सक्नुहुन्छ, भलिबलमा सेकेन्ड भएको थियौँ स्कुलमा। अनि त्यस पछाडि छ यो हाम्रो गाउँको क्लब हो। हामी त्यतिखेर भलिबलमै सेकेन्ड भएको थियौँ। यो हाम्रो गाउँको पहिलो मेलामा हो सायद, पहिलो मेला होइन, दोस्रो मेलामा। यो हेर्न सक्नुहुन्छ, यसमा भलिबलमा सेकेन्ड भएको थियौँ। अनि त्यस पछाडि आयो सेकेन्ड भएको रहेछ डान्समा भएको थिएँ। अनि फेरि सिर्जना सांस्कृतिक परिवारको खुल्ला वार्ड स्तरीय पुरुष भलिबलमा 2073 साल त्यतिखेरकै 5 महिना 24 गते हामी भलिबलमा सेकेन्ड भएको थियौँ है। यो अर्को छ भलिबलमा सेकेन्ड भएको थियौँ है। यो ओखलेमा, धम्जा 3 ओखले। त्यस पछाडि यो हुइँको हो, यो धम्जा 3 ओखलेकै म सर्वोत्कृष्ट खेलाडी हुन सफल भएको थिएँ साथीहरू, हेर्न सक्नुहुन्छ। र यो आयो हामी यो डान्समा चाहिँ म फोर्थ पोजिसनमा थिएँ यतिखेर, हेर्न सक्नुहुन्छ। अनि हाम्रो गाउँको मेला चाहिँ माघमा हुन्छ, त्यही भएर 10 महिनाको यो त्यतिखेर चाहिँ म थर्ड भएको थिएँ साथीहरू। अनि त्यस पछाडि छ सहभागी भई सेकेन्ड पोजिसनमा आएको थियौँ हामी 2074 साल 12 महिना 11 गते है। आजभोलि त यहाँ कार्यक्रम हुन छोडिसक्यो, सो त्यतिखेर हामी सेकेन्ड भएको थियौँ। अनि त्यहाँ चाहिँ अनुशासित खेलाडी भएर र सहभागी भएको भएर हामीलाई त्यहाँ एकदमै त्यतिखेर चाहिँ हामी स्वतः विनर भएको हो। र बिहान 10 बजे 11 बजेको म्याचलाई अब वाकओभर दिनुपर्ने थियो, तर उहाँहरूले दिनु भएन। तङ्ग्राम 5सँग थियो हाम्रो त्यतिखेर गेम। अनि वाकओभर नदिएर 4 बजे गेम खेलाउनु भयो। अनि 4 बजे गेम खेलाएर पनि हाम्रो 5 सेट भएको थियो कि 5 सेटै भयो कि 3 सेट भयो हो, बेस्ट अफ 3 खेलाउनु भयो, 5 खेलाउनु भयो, तर कम्पिटिसन भएको थियो। अनि हामी अब हामीलाई त्यतिखेर चाहिँ अब जे होस् भुलाउनलाई हो कि भनौँ, अब एउटा अनुशासित खेलाडी भनेर हामीलाई त्यतिखेर प्रमाणपत्र दिनुभएको थियो। अनि त्यस पछाडि छ हेर्न सक्नुहुन्छ, सो त्यतिखेर चाहिँ हामी प्रथम भएको थियौँ है यो रायडाँडामा। अनि छ त्यसपछि हेर्न सक्नुहुन्छ। अनि त्यस पछाडिको अब पछि म विदेशतिर गएँ, अनि विदेशतिर गएर अनि खेलियो, साउदीतिर खेलियो। त्यो प्रमाणपत्रहरू त मैले कहाँ राखेँ त्यो थाहा भएन। सो अहिले मेरो प्रमाणपत्रहरू यति नै थिए। हजुरहरूलाई के कस्तो लाग्यो मेरो प्रमाणपत्रहरू, मेरो पुराना यादहरू यही थिए। सो भिडियो लामो भएको होला, बोर भन्नु त भएन नि होइन, नहुनु है, नहुनु है, नहुनु होला। र अब मेरो प्रमाणपत्रहरू यति नै थिए। मैले आज हजुरहरूसँग अस्ति खेलको कुरा गरेको थिएँ, अनि भाइहरूलाई सम्झाएको थिएँ होइन। म नहुन सके पनि अब मेरो अब नयाँ भाइहरू चाहिँ राम्रो खेलुन्, आफ्नो ठाउँलाई चिनाउन् भनेर एउटा हौसलाको लागि त्यो भिडियो बनाएको थिएँ। र नराम्रो कसैले पनि लिइदिनु भएन, त्यसको लागि धेरै धेरै धन्यवाद। र भाइहरूले पनि आफ्नो खेल सुधार्नेछन् आगामी दिनहरूमा भन्ने मलाई एकदम आशा छ, धेरै धेरै आशा छ है साथीहरू, धेरै धेरै आशा छ भाइहरू, गेम सुधार है। ल भाइहरूले गर्नेछन् भन्ने मलाई फुल आशा छ। र त्यही हो, यो विदेश गएर आए पछाडि पनि खेलियो, खेल्न चाहिँ जित्न सकिएन। म आएको पनि 1 वर्ष भइसक्यो साथीहरू। हेरौँ अब 1-2 महिनामा अब बाहिर नजानसम्म, फेरि अर्को देश नजानसम्म खेलौँ न, सायद जित्न पो सकिन्छ कि। मेरो खुट्टा पनि ठिक भएको छैन, अब खुट्टाको लागि पनि एकदम रेस्ट चाहिएको छ, खुट्टालाई रेस्ट दिँदैछु अनि फिजिकल एक्सर्साइजहरू नै गरिरहेको छु। र I wish छिटै खुट्टा ठिक हुनेछ र म मेरो गेम फेरि फर्काउनेछु। हजुरहरूलाई पनि थाहा होला अब एकचोटि बाहिर गए पछाडि गेम फर्काउनलाई कति गाह्रो हुन्छ भन्ने कुरा होइन। तर गेम ठिकै छ, अब बिस्तारै अब त्यस्तो अब वरिष्ठ खेलाडी बन्ने त होइन, त्यही पनि अब गाउँमा हुनुसम्म यसो खेलेर हिँडौँ, नयाँ भाइहरूलाई पनि चान्स दिउँ, खेल्नलाई लगौँ होइन, उनीहरूलाई पनि अनुभव हुन्छ भनेर यसरी हिँडिन्छ हामी।
नेक्स्ट टाइम फेरि जित्नेछौँ भने, जितेछ भने हजुरहरूलाई देखाउने नै छु। र अहिलेसम्म हेरेर मेरो भिडियोलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। र यस्तै भिडियोहरू लिएर आउने नै छु। धेरै धेरै माया देखाइराख्नु भएको छ र अहिलेसम्म पनि मेरो भिडियोलाई लाइक कमेन्ट गर्नुभएको छैन भने छिट्टो गएर लाइक कमेन्ट गरिदिइहाल्नु त। अनि लाइक कमेन्ट गरिदिनु होला र माया लाग्छ भने सेयर पनि गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। र यति भन्दै अब म बिदा लिन चाहन्छु। सो फेरि भोलि भेट हुने नै छ, त्यतिखेरसम्मलाई बिदा लिन चाहन्छु। जय नेपाल, जय भलिबल, बाई बाई साथीहरू, बाई बाई।